नमस्ते, welcome to Kura Prasad Ghumaure Chhesko. Please like, comment, share and subscribe. Channel subscribe गरेर हामीसँग आजै जोडिनुहोला।
नमस्कार सम्पूर्ण दर्शक श्रोतामा म कुरा प्रसाद। आज तपाईहरूलाई विशेष गरेर अमेरिकामा कस्ता कस्ता कामहरू गर्छन् हाम्रा दाजुभाइ दिदीबहिनीहरूले यो कोरोनाको समयमा र नेपालमा हुने, इन्डियामा, भुटानमा जहाँ पनि गरिब दुखी असहाय व्यक्तिहरूलाई सहयोग गरिरहेका छन् नि हाम्रा नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूले विश्वबाट। यस्ता यस्ता कामहरू गरेर चाहिँ उहाँहरूले अगाडि बढिराख्नु भएको छ। आफ्नो मानु कटाएर, आफ्नो गाँस कटाएर, आफू रेस्टुरेन्ट गएर मजा गर्ने चिजलाई कटाएर आज तपाईँहरूको सामु चाहिँ तपाईँहरूको आँसु पुस्ने कामहरू भइरहेछ। र कति साथीहरूले यस्तो पनि गर्नुभएको छ कि स्वार्थमा, एउटा मोबाइलको स्वार्थमा भयो, विभिन्न कुराका स्वार्थमा चाहिँ अनेक कुराहरू देखाएर सानोतिनो घरबाटै समस्या समाधान हुने चिजलाई पनि मिडियामा उठाएर चाहिँ आज निकै ठुल्ठुला गल्तीहरू गरिरहेको कुराहरू चाहिँ हामी मिडिया मार्फत देखिरहेका छौँ। र म के भन्न चाहन्छु भने हेर्नुहोला, यदि तपाईँहरूले जो जसले गल्ती गर्नुभएको छ, जो सही व्यक्ति छ, जसले साँच्चीकै अप्ठ्यारोमा परेको छ, उसको लागि केही पनि छैन, केही भन्न पनि सकिँदैन। तर जो जसले चाहिँ आज फाइदा उठाइराखेको अवस्था छ, उहाँहरूलाई चाहिँ यो भिडियो हेर्नको लागि म आग्रह गर्छु। र यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गरेर नोटिफिकेसन आइकोनलाई दबाइदिएर अनि कमेन्ट्स गरिदिनु होला कि यति धेरै दुःख गरेर पनि तपाईँहरूमाझ सहयोग पुर्याइरहेका छन्, तर पनि तपाईँहरूले वास्ता नगरिरहेको अवस्थाहरू देखिन्छ। ल यो भिडियो हेर्नुहोला।
यो भनेको एउटा टोयलेट हो। हेर्नुहोस् कसरी चाहिँ मुख बटारेर चाहिँ यस्तो गनाएको हुन्छ। सुन्नु होला, त्यहाँ वाक वाक गरिराखेको आवाज सुनिन्छ। त्यति गरेर काम गरेर अनि आफ्नो खुसीलाई पनि त्यागेर तपाईँहरूको आँसु पुछिराखेको अवस्था छ। तर यो भिडियोहरू हेर्दा पनि तपाईँहरूले पनि पाउने चिज नै त्यही हो, अरू केही पनि पाउनुहुन्न। मैले भन्न खोजेको कुरा के हो त भने हेर्नुहोस्, यसरी काम गर्ने यो एउटा उदाहरण हो है। म उदाहरण दिइराखेको छु तपाईँहरूलाई, यो उदाहरण हो। यो उदाहरण मात्रै हो, तर पनि हेर्नुहोला यसरी चाहिँ मैले त यहाँ साधारण कामहरू मात्रै देखाएको छु। यहाँ यति गाह्रा कामहरू 8 घन्टा खटेर चाहिँ गर्नुहुन्छ अनि त्यसैबाट चाहिँ आफ्नो मनोरञ्जनहरूलाई हटाएर अथवा कटाएर तपाईँहरूको दुःखमा, दुखेका मनमुटुहरूमा चाहिँ मलम पट्टी लगाउने काम गर्छन् विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूले। तर त्यसको सट्टामा तपाईँहरूलाई केही पनि मागेको हुँदैन। एक रुपियाँ पैसा, एक रुपियाँ त ठुलो कुरो भयो, एक पैसा पनि मागेको हुँदैन। र पनि तपाईँहरूलाई चाहिँ एउटा फ्रीमा एकचोटि मात्रै गर्न सकिने, एक व्यक्तिलाई सहयोग एकचोटि मात्रै गर्न सकिन्छ, फेरि बारम्बार गर्नु पर्दैन, आवश्यकता हुँदैन, अथवा त्यो सिस्टमले दिँदै दिँदैन भने त्यस्ता सहयोगहरू तपाईँहरूलाई मागिराख्दाखेरि पनि जसले गर्नुभएको छ त्यो सहयोग तपाईँहरू त पुण्य कमाउनुहुन्छ। त्यो भनेको तपाईँले त्यस्ता युट्युबका भिडियोहरू हेरिदिनु, तपाईँहरूले त्यस्ता युट्युबमा आएका भिडियोहरू हेरिदिनु, जो सहयोगका लागि बनेको छ, आफ्नो स्वार्थका लागि बनेको फाल्टै कुरा हो, तर जो चाहिँ आफ्नो सहयोगको लागि बनेको छ भने चाहिँ त्यस्ता च्यानलहरूलाई तपाईँहरूले सहयोग गरिदिनुपर्छ। तपाईँहरूले पुण्य कमाउनु हुनेछ। एउटा सब्सक्राइब गरिदिनु भन्दाखेरि तपाईँहरू, म हेर्छु धेरै अहिले एकदमै ट्रेन्डिङ नम्बर 1मा चलिरहेको यस्ता एप्सहरूमध्येमा अहिले टिकटक नम्बर 1मा चलिरहेको म देख्छु विश्वमा। टिकटकमा तपाईँहरू 10वटा 50वटा लाइकको लागि यति धेरै गिर्नुहुन्छ। आज 50 भोलि पनि 50 पाइन्छ भनेर आज गरेको सब्सक्राइबलाई भरे अनसब्सक्राइब गरेर फेरि भोलि सब्सक्राइब गरेर तपाईँहरू लिनुहुन्छ नि। हेर्नुहोस् त, यस्तो काम गरेर यसलाई क्यारोसेल भन्छ। यो ब्यागहरू आएर चाहिँ पछारिने ठाउँ हो, यहाँनिर घुम्छ वरिपरि। अनि यसमा तपाईँहरूले याद गर्नुभएको छैन होला, कुनै ठाउँमा जानुहोस् माम्री लागेको हुन्छ कुरौनी जस्तो, त्यसलाई हातले खुर्किएर फ्याँकेर सफा गर्छन्। 8 घन्टा कन्टिन्यू यसरी घोप्टेर देख्नुभयो नि, घोप्टिँदै गरेको, त्यसरी नै 8 घन्टा कन्टिन्यू घोटेर काम गर्नुपर्छ। हेर्नुहोस्, दिनै दिनको केमिकलको युज छ, त्यो सबै जुन अहिले त्यहाँ त्यो ग्लासमा भित्तामा स्प्रे गरिराखेको देख्दै हुनुहुन्छ नि, त्यो सबै केमिकल हो। त्यो केमिकलले मान्छेको जिन्दगी कति खराब बनाएको छ। तर ती चिजहरूलाई पनि वास्ता गर्दैनन् हाम्रा दाजुभाइ दिदीबहिनीहरू, र पनि ती दुखेका मन मुटुहरूमा मलमपट्टि लगाउने काम गरिराखेका हुन्छन्। तपाईँहरूलाई थाहा छ अहिले विश्व त्रासित छ, डराएको छ संसार। त्यस्तो बेलामा पनि यसरी काम गरेर यति मान्छेको घुलमिलमा तपाईँहरूलाई थाहा नै छ त, एयरपोर्ट, हस्पिटल, रेस्टुरेन्ट, होटल भनेका प्रायः जस्तो यस्तै यस्तैमा काम, चाहे रिसेप्सनिस्ट होस्, चाहे हाउसकिपिङ होस्, चाहे हाउसम्यान होस्, चाहे लन्ड्री होस्, चाहे फिल्डमा काम गर्ने होस्, तर मान्छेसँगै घुलमाल हुनुपर्छ। यस्तो अवस्थामा काम गरेर तपाईँहरूको आँसु पुस्ने कामहरू गरेको देख्छु विश्वमा फैलेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले। हेर्नु, एउटा कार अगाडि एउटा कार पछाडि ठेलेको छ, घुमेको छ। अब यस्तो अवस्थामा पनि यसरी पनि काम गरेर 8 घन्टा निरन्तर सहेर खटेर तपाईँहरूलाई सहयोग गरिदिनुहुन्छ। तपाईँहरूकै आफ्नै दाजुभाइ दिदीबहिनीहरू भोलि तपाईँलाई पर्दा पनि बाटो त तिनै हो, त्यहाँभन्दा अरू विकल्पहरू त छैन भने कसैलाई पर्दा चाहिँ यादै नगर्ने अनि आफूलाई पर्दा चाहिँ जुन चाहिँ युट्युबले 1000 रुपियाँ पनि दिन सक्दैन तपाईँहरूलाई, अनि उहाँहरूको अगाडि गएर रुने काम गर्नुहुन्छ। त्यही भएर म तपाईँहरूलाई भन्ने गर्छु कि सहयोग गरिदिनुहोस्, तपाईँहरूले पनि पुण्य कमाउन सक्नुहुन्छ भनेर। यस्ता धेरै उदाहरणहरू छन्, धेरै उदाहरणहरू हेर्नुहोस्, ऊ त्यसरी मान्छेहरू आइराखेका छन्। यस्तामा जोगिएर कोरोनाबाट बचेर आफ्नो परिवारलाई बचाएर तपाईँहरूको बाढी पीडितदेखि लिएर भूकम्प पीडित अनि किडनी पीडित, क्यान्सर पीडित, बाउ आमा पीडित, स्वास्नी पीडित, लोग्ने पीडित, विभिन्न असहाय छु भन्ने व्यक्तिहरूलाई सबैलाई नेपाली दाजुभाइहरूले विदेशमा रहेर अथवा देश छोडेर आफ्नो समस्या लिएर निस्किएका दाजुभाइ दिदीबहिनीहरूले यसरी सहयोग पुर्याइराखेको देखिन्छ। अनि उहाँहरूले एउटा सानो काम अथवा सानो सहयोग माग्यो भने कतिजना चाहिँ 100 र 50वटा लाइकको पछाडि लागेर एउटा आफूले कमाउन खोजेको पुण्य पनि भ्रष्ट पारिराखेको अवस्थाहरू देखिन्छ। हेर्नुहोस्, आखिरी यहाँ जति नै सम्पत्ति कमाए पनि मरेर जाने नै चोला हो यो। तपाईँ जति नै गरिब भए पनि मरेर जाने नै चोला हो। आखिर के भएको छ र दुई दिनको जिन्दगीमा एकैछिन एउटा सानो सहयोग गरेर पुण्य कमाउँ, फेरिदेखि यस्तो नरक जीवन भोग्नु नपरोस् भन्ने त सबैको चाहना हुन् र म पनि यही भन्न चाहन्छु। त्यसले गर्दाखेरि मेरो यो भिडियो बनाउनेको वास्तविकता के हो त भने सायद यो उदाहरणहरू धेरै कम परदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले देखाएको अवस्था छ। हेर्नुहोस्, यो सबै जे चिजहरू उसको एउटा हातमा छ, एउटा हातमा रुमाल छ नि, यो सबै त्यो चिजको लागि हो कि मान्छेहरूले समाएको ठाउँमा कोरोना लागेको हुनसक्छ भनेर चाहिँ उसले केमिकल युज गरिरहेको छ। कति स्ट्रङ केमिकल होला त्यो कोरोना जस्तो चिजलाई मार्ने। त्यति गरेर पनि तपाईँहरू जस्तै गरिबको लागि, दुखी असहायहरूको लागि चाहिँ सहयोग गर्ने उहाँहरूले बाचा गरिराख्नु भएछ भने कमसेकम सानो मनलाई ठुलो बनाएर हेरेर एकचोटि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला, भ्यू बढाइदिनु होला। अब यसमा मैले धेरैचोटि भनेको पनि छु, धेरैवटा भिडियोमा मैले यिनै कुराहरू गरेको छु। जो चाहिँ एउटा परिवारमा 7-7 जना अपाङ्ग हुनुहुन्छ, यसमा रहेको भ्यू राम्ररी आइदिए मेरो च्यानलमा, मसँग अलिकति सम्पत्ति छ त्यहाँनिर, मेरो क्लास भएको हो भनेको एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि जति कपिराइट भएपछि सबै मोनिटाइज भएका भिडियोहरू जति टाकटुकै नि मेरो युट्युबले खाइदिएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर मेरो सम्पत्ति अलिकति छ। त्यो सम्पत्ति निकाल्नका लागि रिक्वेस्ट गर्दा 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 बल्ल बल्ल 1000-1100 पुगेर अहिले प्रोसेस गरेको छु। अब यहाँ हेर्नु होला, अर्को झन् डेन्जर मेसिनको साथमा ऊ केमिकल हानिरहेको छ, सुन्नुहोस् है। यसलाई सेन स्प्रे भन्छ। यहाँ केमिकल कोरोना मार्ने केमिकल हालेको छ अनि यो डुङ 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 चलाइन्छ अनि त्यो सिट चिसै हुन्छ अथवा कलरलेस हुन्छ भन्ने हिसाबले चाहिँ त्यसलाई फेरि पुस्नुपर्ने हुन्छ। यसरी हेर्नु, केमिकलमा खेलेर आफ्नो जिन्दगी भोलि आज यिनै दाजुभाइ दिदीबहिनीहरूले यसरी नै काम गरेर तपाईँहरूलाई सहयोग गर्नुभएको छ नि क्यान्सरको लागि, क्यान्सर भयो भनेर भोलि यिनीहरूलाई नै क्यान्सर हुँदाखेरि यिनीहरूलाई फर्केर हेर्ने कोही पनि छैन। कति दुःखको कुरो छ साथीभाइ। ए बिचरा यो पनि यस्तो भएछ, बिचरा यो फेसबुकमा अपडेट भएछ। त्यो छैन। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूमा अब मानवता भनेर मर्दै गएको अवस्थाहरू देख्छु म। मलाई दुःख लाग्छ। म त एउटा सम्पन्न देशमा आइपुगेको छु, म सम्पन्न देशको एउटा नागरिक हुँ। यसमा कुनै ठुलो कुरो भएन, मलाई गाह्रो कुरो भएन। म एक दिन न एक दिन म धनी पनि बन्न सक्छु यहाँनिर। मेरो यति जन्मेको छैटौँका दिन भावीले यति मेरो शिरमा श्री लेखिदिएको छ भने म एक दिन धनी बन्न सक्छु। गरिब यो देख्नुभयो, कोरोनाको बेलामा डिस्टेन्सन भनेको हुन्छ, टाँसिन आइदिन्छ काम गरिरहेको ठाउँमा। अनि कोरोना घरमा आउँछ, घरमा आएपछि हो यसरी नै धेरै अमेरिकामा धेरै दाजुभाइ दिदीबहिनीहरूले धेरै हजुरबा हजुरआमा आमा बुवाहरू गुमाइसकेको अवस्था छ अहिले। त्यो भएर म दुइटै कुरा भन्न चाहन्छु, डबल मास्क लाउनुहोस्, डबल ग्लोभ्स लाउनुहोस्। एउटा काम सक्ने बित्तिकै तुरुन्तै त्यो ग्लोभ्सलाई निकालेर फ्याँकिहाल्नुहोस्, पहिलो ग्लोभ्स फ्याँक्नुहोस्, फेरि त्यो माथिबाट एउटा रहिराखेको हुन्छ त्यसैबाट लाउनुहोस्, तर हातमा टच हुन केही पनि नदिनुहोस्। त्यो भए पछाडि चाहिँ तपाईँहरूलाई सजिलोसँगले चाहिँ यो कोरोना भन्ने चिजबाट बाँच्न सक्नुहुन्छ। किनभने यत्तिका दिनसम्म मैले पनि एयरपोर्टमै काम गरिराखेको छु। विश्व डामाडोल भयो, बन्द भयो, सबै घरमा बस्दाखेरि पनि मैले एक दिन छुट्टी नलिकन काम गरेको छु। मलाई थाहा छ, म जान्दछु धेरै। अहिलेसम्म मेरो को-वर्करमा पनि जुन चाहिँ मेरो सिफ्टमा काम गर्ने 3 सिफ्ट 8 8 8 घन्टाको चाहिँ सिफ्ट हुन्छ विदेशमा। 8 घन्टाभन्दा माथि काम गरेको ओभर टाइम पाइन्छ, 15 मिनटभन्दा माथि काम गरेको पैसा पाइन्छ, 15 मिनटभन्दा मुनिको चाहिँ पाइँदैन। त्यसरी त्यस्तो बेलामा पनि काम गरेका साथीहरू अहिलेसम्म मेरो सिफ्टमा कोरोना भयो भनेको सुनेका छैनौँ हामीले। त्यति सुरक्षा अपनाएका छौँ। त्यति सुरक्षाका लागि बिहानै पछि काम सुरु हुनुभन्दा अगाडि नै हर कुराको जानकारी दिने पछि बच्चालाई जस्तो गरेर गर्नुपर्छ, भन्नुपर्छ। त्यही भएर चाहिँ भाव बिर्सिन्छ कि बानी छैन, मास्क फुत्तै खोली पो हाल्ने हो कि सास फेर्न गाह्रो भयो भनेर। किनभने हार्डवर्क छ, साह्रो कामहरू छन्। हेर्नु, अरूले पिसाब गर्ने अनि त्यहाँदेखि एउटाले सफा गर्ने, यति दुःख गरेर होइन कमाएको सम्पत्तिलाई आफ्नै दाजुभाइ दिदीबहिनीहरूको दुःख सम्झेर तपाईँहरूलाई पैसा पठाइदिनुहुन्छ। अनि उहाँहरूले एउटा सानो काम लगाउनु भयो भने तपाईँहरू हिचकिचाउनुहुन्छ। भन्नुहोस् त, के यो मानवता हो? यसलाई मानवता भनिन्छ? हेर्नु, दुनियाँले खाएको चिज ऊ त्यसरी टिपेर चाहिँ तल पछार्नु पर्ने। आज देशमा रोजगारको व्यवस्था थियो भने यी नेपालीहरूले, यी दाजुभाइ दिदीबहिनीहरूले यसरी अर्काले खाएर फ्याँकेको टिपेर चाहिँ स्याहार दिनु पर्थ्यो होला? पर्थेन नि। त्यही भएर म जहिले पनि भन्ने गर्छु, धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले मैले सुनेको छु कि नेता यस्ता भए, नेता उस्ता भए। के अमेरिकाले बनाइदिएको नेता हो भन्नुहोस् त? भुटानको सरकारले बनाइदिएको नेता हो? चाइनाको सरकारले बनाएको नेता हो? नेपालका नेता भनेको हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीले बनाएका।
मानिलिउँ हामीले बनाएका नेता भनेपछि ल यहाँ हेर्नुहोस् है, यो मेसिन हो, यो भुइँ सफा गर्ने। अब यहाँ अर्को हेर्नुहोस्, यो माथि छानामा गएर छानामा लगाएको मैले यहाँनिर तलबाट हेरिराखेको छु, म सिकाउँदैछु माथि हेर्नु होला। मै हो त्यहाँनिर भिडियोमा देखिएको मान्छे पनि, मैले आफै पनि गरेर देखाएको छु के के हुन्छ भनेर, र अरू साथीहरू पनि छन्। हेर्नुहोस्, यो कमसेकम 60 फुटभन्दा माथि लामो छ, अनि त्यसबाट पनि माथि गएर अझै डन्ठा जोडेर चाहिँ सफाइ गर्नुपर्छ। हेर्नुहोस् त, यसरी हेर्नु, अर्काले टोइलेट गरेर चाहिँ बाहिरभरि लगाएको चिज चाहिँ पुस्नुपर्छ। अनि यति दुःख गरेर चाहिँ पठाइराखेको हुन्छन्, एउटा सानो सहयोग मागिराखेका हुन्छन्, तर तपाईँहरू चाहनुहुन्न। अनि देशमा नेतालाई दोस्नुहुन्छ, नेतालाई भन्नुहुन्छ हाम्रो नेता राम्रो भएन भनेर। होइन, तपाईँहरूको नेता छान्ने दिमाग राम्रो नभएर राम्रो मान्छेलाई छान्नुहोस्, राम्रो हुन्छ भविष्यमा।
Please subscribe the our channel Kura Prasad Ghumaure Chhesko.